मेरो एउटा पुतली जस्तो छोरीलाई म कहाँ गाली गर्छु र?
मैले बिहे गरेँ नि मम्मी।
गरेर त्यसले
झापा।
के गर्नु मैले अब तैँले म भनेर।
तर मम्मी रुनुभयो अनि पछि मैले होइन भनेपछि मम्मी खुसी हुनुभयो है। हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि मैले भिडियो अपलोड नगरेको पनि 2 दिन भइसक्यो, मलाई खासै सन्चो पनि छैन। अनि मम्मी माइत गएको 3 दिन भयो साथीहरू, मम्मी माइत जानुभएको छ अनि आज आउनुहुन्छ। अनि मम्मीलाई चाहिँ मैले आज खतरा प्र्याङ्क गर्नेवाला छु। अनि प्र्याङ्क के गर्छु भनेपछि म बिहे गरेँ मम्मी भनेर गर्छु। अनि मम्मीले के भन्नु हुँदो रहेछ, हामीले सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। म अब फोन ट्राई गर्छु है मम्मीलाई, मम्मीले के भन्नुहुन्छ होला है।
डर लागिरहेको।
हेलो मम्मी,
हजुर,
सन्चै हुनुहुन्छ?
ठिकै छु। भोलितिर आउँछु होला म नि। सन्चै छौ तिमीहरू?
हजुर मम्मी, हामी ठिकै छु। अनि कहिले आउनुहुन्छ?
म भोलि आउँछु होला सायद, नआए नि पर्सि आउँछु।
किन आज आउनुहुन्न?
आज आउँदिनँ म यहाँ।
ए, अनि माइततिर सबैलाई सन्चै हुनुहुन्छ?
सबै सन्चै हुनुहुन्छ।
ए, अनि
अनि के गर्न लाग्छौ तिमीहरूले?
हामी त बसिरहेछौँ मम्मी, भात खाएर खाना खाएर बसिरहेछौँ।
ए हो, अनि डाक्टर सबै सन्चै हुनुहुन्छ?
हजुर। अँ मम्मी सन्चै हुनुहुन्छ। मम्मी
ए हजुर,
हजुरलाई एउटा कुरा भन्नु थियो,
के कुरा हो भन न।
हजुरले गाली गर्नुहुन्छ कि?
नाइ गर्दिनँ, मेरो एउटा पुतली जस्तो छोरीलाई म कहाँ गाली गर्छु र?
गर्नुहुन्छ होला।
गर्दैन के?
मलाई कस्तो डर लागिसक्यो
किन र?
हजुरले गाली गर्नुहुन्छ कि भनेर।
गर्दैन भनेपछि त गर्दैन नि।
गर्नुहुन्छ होला साथीहरू, सबैजनाले हेरिदिनु होला है।
अघि।
नानी।
मम्मी
हजुर, किन नबोलेको?
हजुरलाई एउटा कुरा भन्नु थियो नि।
भन भनेको। किन डराएको मम्मीसँग नि? मम्मीलाई नि कोही छोरीले कुरा लुकाउँछन् ल?
ए अँ, त्यो त हो नि मम्मी, तर पनि डर लागिरहेछ।
के को डर हो र?
मम्मी
हजुर,
मैले म्युटमा राखेँ साथीहरू, हेर्नु त मम्मीले कस्तो डर लागिरहेछ साथी।
के हो नबोलेको, बोल भनेको। के भयो र?
फर्स्ट टाइम प्र्याङ्क गर्दैछु मम्मीलाई साथीहरू।
नानी,
हजुर मम्मी,
किन नबोलेको भन न।
मैले बिहे गरेँ नि मम्मी।
गफ लाएको होला।
साँच्चीकै हो कि मम्मी?
झापसाप मलाई।
मम्मी
हजुर,
साँच्चीकै हो?
गफ लाएको त होइन?
होइन होइन, नभए भाउजूलाई सोध्नु न फोन गरेर।
गफ लाइस क्या हो? म ल ल तेरो कुरा म अलि पत्याउँदिनँ, म भाउजूलाई सोध्छु ल।
हस् मम्मी हस्। के भन्नु साथीहरू, मलाई डर लागिसक्यो मम्मीलाई गफ लाग्यो। अब हजुरले फोन आयो, म्युटमा राख्दै, म्युटमा राखेर अनि उठाउनु। के भन्नुहुन्छ मम्मीले? छिटो फोन आएको छैन। वा ए उठाउनु।
हेलो
नानी।
हजुर।
सन्चै छौ तिमीहरू?
अँ, अनि हजुरहरू नि?
हामी नि ठिकै छौँ। के अरे उका नानीले फोन गरेको अनि साँच्चै हो कि ढाँटेको र बिहे गरेँ मैले त भन्छन् नि।
हो के साँच्ची हो?
साँच्चै हो?
अँ।
कहाँ बिहा गरेर त्यसले?
झापा।
झापा?
हजुर।
अब किन यहाँ यत्रो मलाई नि नभनिकन यत्रो डिसिजन किन लिएको होला त्यसले?
गाली गर्छ भनेर।
अब अनि तँलाई थाहा थियो?
मलाई त भनेर जानुभएको हो।
अनि त्यो लाउ त झापाबाट यहाँ आएको कि केटाले उही भेट्ने गएको र?
म्युटमा छ साथीहरू, के के भन्ने होला मम्मीले?
यहीँसम्म आएको थियो।
आएको थियो?
अँ।
ढाँटेको होला।
साँच्ची हो।
ल ल, म एकचोटि उहीसँग कुरा गर्छु है, सोध्छु।
ल।
साथीहरू डर लागिसक्यो मलाई, डर लागिसक्यो मलाई, डर लागिसक्यो। मम्मी।
हजुर, किन मलाई नभनेर गएको?
अब के भन्ने साथीहरू, मलाई डर लागिसक्यो, के भन्ने?
हेलो।
हजुर मम्मी।
किन मलाई नभनेर गएको?
त्यत्तिकै हजुरले गाली गर्नुहुन्छ होला भनेर।
एउटा छोरी भएर नि त्यसो आमा बाको आँखा छलेर जाने हो? लभ परेर गएको कि त्यत्तिकै गएको मेरो छोरी?
म्युटमा राखेँ साथीहरू, अब के भन्ने, मलाई डर लागिसक्यो है।
ओके।
हजुर मम्मी।
यत्रो बर्खा माझमा किन बिहे गरेको होला मलाई नभनेर मेरो छोरीले?
मम्मी त रुन थाल्नुभयो साथीहरू, मैले के भन्ने, आँखामा त आँसु आउने जस्तो भइसक्यो।
भन्नुपर्छ। पहिलोबाट कहिले मन परेर लगेको कि घरै आएको भन्ने जबरजस्ती गरी लगेको कि?
मन परेर गएको हो मम्मी।
त्यस्तो किन मलाई नभनेको त नि, लभ परेको कि त्यत्तिकै देख्ने बित्तिकै गएको कि?
के भन्ने हो साथीहरू, यस्तो डर लागिसक्यो। मम्मी।
हजुर। खुसी छस् नि है, मभन्दा अलग हुँदा त खुसी छस् नि?
म एकदमै खुसी, म एकदमै खुसी छु मम्मी।
म एउटा आमालाई छोडेर जान नि खुसी होइस् भने त्यहीमा खुसी भई नानी, मैले त अरू कुरो भन्नु के छ र?
हेर्नु त साथीहरू, के के भन्नुहुन्छ, मम्मी रुन थाल्नुभयो, के भन्ने हो? मलाई हाँसो लागिरहेछ, यो भिडियो प्र्याङ्क हो भनेर मम्मीलाई थाहा छैन है।
ओके।
नानी।
हजुर मम्मी।
तँ त खुसी छस् नि?
अँ, म त ठिकै छु मम्मी। अब बिहे गरेर जानै पर्ने हो भने मम्मी सबै नरुनु, म अलि पछि भेट्न आउँछु हजुरलाई।
अब गइसकेपछि त फर्काएर लिनु नि भएन करे, अब तेरै खुसी गर। र मेरो एउटा छोरी, अब मलाई माया मारिस् त खुसी छस् भने म नि अब तेरै खुसीमा म नि खुसी नै छु। अब के गर्ने, कहिले आउँछस्? बर्खा माझमा यत्रो लामो बाटो कसरी गयो, के गर्यो? म यता माइत आएको बेलामा तैँले मौका छोपिस्, मलाई त्यो कुरा त्यत्रो निर्णय कसरी लिइस्, म एउटा आमालाई
मैले म्युटमा राखेको छु साथीहरू मम्मीको कुरा। मम्मी।
नानी।
हजुर मम्मी, नरुनु नरुनु, अब छोरी मान्छे भएर बिहे गरेर जानै पर्ने रहेछ मम्मी। हजुरलाई छोडेर जाने मन त थिएन मैलाई।
अब गइस् गरे गयो भने मैले के भन्नु छ र अरू कुरा त। ल ल, अब कहिले आउँछस्? अब यहाँ फेरि कुरा गर्दै राखौँ ल, ल म अहिले राखेँ।
नरुनु नरुनु मम्मी, म छिट्टै आउँछु। हजुर नरोएर बस्नु है, म हजुरलाई भेट्न छिट्टै आउँछु।
रोएर नि के गर्नु मैले? अब तैँले म मेरो आँखा छलेर गइहालिस्।
अब के भन्ने साथीहरू, मम्मी रुन थाल्नुभयो है, गाह्रो भयो।
मेरो एउटा चेली, म मेरै साथमा नभए नि मेरै छेउछाउमा राखौँला भन्ने मेरो ठुलो धोको थियो। तैँले यत्रो निर्णय मलाई नसोधी नभनी तैँले गरिस्। ल ल, अहिले मैले राख्छु नानी, पछि छिट्टै आउने गरी सल्लाह गरेर छिट्टै आउँछ।
ल ल मम्मी ल। फोन त काटिसक्यो साथीहरू। अनि मम्मी चाहिँ एकदमै रुनुभयो। अनि म घरको एउटा छोरी हो नि त साथीहरू, अनि त्यही भएर मम्मीलाई धेरै दुःख लाग्यो होला, अनि त्यही भएर मम्मी रुनुभयो। अब चाहिँ साथीहरू, अब म मम्मीलाई चाहिँ यो प्र्याङ्क हो मम्मी, मैले हजुरलाई त्यत्तिकै झुक्काएको हो भनेर भन्छु साथीहरू। मेरो पनि मन एकदमै दुखिसक्यो, अनि दुखे पनि हाँस्न चाहिँ छोड्दिनँ साथीहरू। यो अब मम्मीलाई म फोन गर्छु। मम्मी।
हजुर।
हजुर, नरुनु न मम्मी।
नरुनु नानी, कसरी मेरो एउटा छोरी।
मम्मी।
हजुर।
हजुर, नरुनु नरुनु, मैले हजुरलाई जिस्काएको हो नि मम्मी, त्यत्तिकै पेराङ भिडियो बनाउनलाई। पेराङ भिडियो बनाएको हो क्या मम्मी, नरुनु।
हजुर।
पेराङ भिडियो बनाएको, नरुनु न।
अब यो त हो साँच्चै?
साँच्चीकै, भाउजू पनि यहीँ हुनुहुन्छ।
नन्न भाउजूलाई म घरमा आएर के के गरिदिन्छु। अब यस्तो प्याराङ हान्ने नि त्यसो गरेर हुन्छ? ए बा, अरू कुरो गर्ने केही पाएनौ तिमीहरूले?
अब हामीले भिडियो नबनाएको पनि 2-4 दिन भएको थियो मम्मी, अनि हजुरलाई त्यत्तिकै पेराङ गरौँ न भनेर गरेको मात्र हो, नरिसाउनु है।
ए प्याराङ हो साँच्चै?
साँच्चीकै।
ल ल, म त्यसो भए त आज अलि अबेला भयो, अब ताराको बाटो बर्खाको बाटो, भोलि म राति नै आउँछु है।
ल ल मम्मी, अनि हजुरलाई मैले बिहे गरेँ जस्तो लाग्थ्यो र मम्मी?
म त मेरो एउटा छोरीले कहिले मलाई नसोधी कहिले बिहा गर्दैन होला जस्तो लागेको थियो नानी। अब अहिले तैँले त्यस्तो भने अनि म त पत्याएको थिइनँ, अनि भाउजूलाई फोन गरेँ घरमा। अब घरमा फोन गर्दा र नानीले त हिजो बेलुकै गर्यो भने, अब त्यस्तो भन्दा त पत्याइहाल्छ नि।
ल ल।
अब अर्काको घर जाने जात कि उमेर पुगेको छोरी कि गइहालिछ भने जस्तो भयो। त्यसरी मम्मीलाई त्यसरी रुवाउने हो?
ल ल मम्मी, नरुनु नरुनु, म हजुरलाई नभनिकन बिहे कहिले नि गर्दिनँ कि मम्मी, नरिसाउनु न है। मैले त्यत्तिकै हजुरलाई भिडियो बनाउनलाई पेराङ गरेको हो मम्मी, म त्यस्तो गर्न कहाँ सक्छु र मम्मी।
ए हो, साँच्चै हो?
साँच्चीकै मम्मी, नरुनु न, भोलि छिट्टै आउनु है मम्मी।
हजुर।
भोलि छिट्टै आउनु।
म भोलि चाहिँ आउँछु, त्यसरी मलाई झुक्काएर नरुवाउनु न मम्मीलाई।
ल, अबदेखि रुवाउँदिनँ है मम्मी, सरी मम्मी।
बिल्कुल चुप! हिम्मत कैसे हुई तेरी मुंह खोलने?
मलाई नसोधेर कहिले बिहे नगर है मेरो एउटा प्यारी छोरी।
ल ल मम्मी, ल हुन्छ हुन्छ, म हजुरको बरु रहरहरू इच्छा सबै पुरा गरेर मात्र बिहे गरेँ नि पछि हजुरले भनेकोसँग मात्र गर्छु है मम्मी, नरिसाउनु।
हुन्छ छोरी, ल by.
Bye bye mummy.
By.
अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। अनि हामीले चाहिँ मम्मीलाई खतरा प्र्याङ्क गरेको हो, तर मम्मी रुनुभयो। अनि पछि मैले होइन भनेपछि मम्मी खुसी हुनुभयो है। अनि त्यसपछि साथीहरू, अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भन्दा आजको भिडियो यहीँ इन्ड गर्छु साथीहरू, अनि हाम्रो काम पनि छ। बाई बाई साथीहरू।